विचार गरोस् र यसो चाहिँ एडिटिङको लागि चाहिँ पनि हामीले अनुरोध गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसलाई जस्ता एनआरएन अभियानमा एमआई सिस्टमबाट संस्था वितरण तथा नवीकरणमा व्यापक त्रुटिहरू देखिएका कारण एनआरएन बेल्जियमको निर्वाचन प्रक्रियामा समेत असहज परिस्थिति सिर्जना भएको हुँदा केन्द्रलाई समेत जानकारी गराउँदै आवश्यक पुनः परीक्षण भनेको के हो भने एउटा एडिटिङ भनेको हामीले एडिटिङ हेर्न पाउने भन्ने कुराको त्यो अधिकारलाई हामीले केन्द्रसँग अनुरोध गर्ने भनेर हामीले एउटा गऱ्यौँ। त्यो भनेको सिङ्गो अभियानको सिस्टमको बारेमा। दोस्रो, 25 जुलाईमा भएको निर्वाचनमा बेल्जियमको 6 क्षेत्रमा सौहार्द वातावरणमा सम्पन्न भए तापनि आन्तरिक क्षेत्रमा भएको अस्वाभाविक घटनाले समाज र एनआरएन अभियानमा सिर्जना गरेको असहज परिस्थितिलाई आत्मसात गर्दै भएका सम्पूर्ण घटनाहरूको जिम्मेवारी संस्थागत रूपमा एवं अभियन्ताहरूको तर्फबाट हामी स्वयंले लिने गरी निर्णय गऱ्यौँ। यो हामी कसैलाई दोषारोपण गरेको होइन, यो सबै परिस्थिति सिर्जना भयो, यो हाम्रा कारणले भयो। हामीले कोही त्रुटि गऱ्यौँ, अर्कोले छोडेन होला, यसलाई हामीले समापन कसरी गर्न चाह्यौँ भने यसको जिम्मेवारी हामी लिन तयार भयौँ। र तेस्रोमा एनआरएन 8औं अधिवेशनका सन्दर्भमा बेल्जियमको नेपाली समुदायमा कुनै किसिमले कसैको व्यक्तिगत एवं सामाजिक जीवनमा असर पर्ने गरी सामाजिक सञ्जाल वा मिडियामा आएका अप्रमाणित विषयहरूलाई खारेज गर्दै आवश्यक छानबिनको लागि 3 सदस्यीय छानबिन समिति गठन गरिएका छौँ, जसमा सुभाष जोशी, सरस्वती चापागाई र प्रकाश पौडेल 3जनाको छानबिन। यो अप्रमाणित सबै कुराहरूलाई प्रमाणित भइसकेपछि त्यो के हुन्छ, दोषी हुन्छ। जुन कुरा अप्रमाणित छन्, जसलाई आरोपित गरिएको छ, कसैलाई पनि यो पक्ष ऊ पक्ष होइन, कसैको व्यक्तिगत जीवन वा सामाजिक प्रतिष्ठामा आँच आउने गरी समाजमा निक्लेका कुराहरूलाई हाम्रो आजको बैठकले खारेज गरेका छौँ।
बेल्जियमको निर्वाचन समितिको तर्फबाट यहाँलाई पुनः यो हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। हामी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको 8औं राष्ट्रिय अधिवेशन अन्तर्गत हिजो सम्पन्न निर्वाचनको आज हामी मतगणना सुरु गर्न गइरहेका छौँ र आज तिनैजना अध्यक्षको उम्मेद्वार लगायत सम्पूर्ण उम्मेद्वार साथीहरूको एउटा सहमतिमा हामीले मतगणना प्रक्रिया आज अबबाट सुरु गर्न गइरहेका छौँ। र हाम्रा सम्पूर्ण उम्मेद्वार जतिजना उम्मेद्वार हुनुहुन्छ तपाईँहरू यो स्थलमा बाहिर त्यो हाम्रो मेन गेट त्यहाँ छँदैछ, त्यो गेटभन्दा भित्र हाम्रो उम्मेद्वार साथीहरू रहन सक्नुहुनेछ। हामी यो भित्र मतगणना गर्नेछौँ र उम्मेद्वार साथीहरूलाई हामीले दुई दुई घन्टामा मत गणनाको जानकारी गराउनेछौँ र सँगसँगै उम्मेद्वार साथीहरूले को अनुरोध गर्नुभयो भने तपाईँहरूलाई निरीक्षण गर्नको लागि पालै पालो हामीले मतगणना स्थलमा हामीले तपाईँहरूलाई भित्र जान अनुमति दिनेछौँ र त्यसको लागि तपाईँहरूले पूर्व जानकारी गराउनु पर्नेछ।
गैर आवासीय नेपाली सङ्घ बेल्जियमको 8औं अधिवेशन अन्तर्गतको निर्वाचनको मतगणना कार्य जारी छ। गैर आवासीय नेपाली सङ्घ बेल्जियमको 8औं अधिवेशन अन्तर्गत निर्वाचन सुसम्पन्न भएपछि मतगणना कार्य जारी भइरहेको छ। बेल्जियमको लुभेन सहरमा सौहार्दपूर्ण वातावरणमा चाहिँ हाम्रो निर्वाचन सम्पन्न भई मतगणना कार्य जारी छ। कमसेकम एनआरएनलाई निद्रा लाग्दैन भन्ने त देखाइदिउँ न, रातिको 4 बजी नै यसरी बसेका छन्।
अहिलेसम्म 6वटा क्षेत्रको मतगणनाको परिणाम यस प्रकार रहेको छ र एन्टोपेन क्षेत्रको मतगणना गरिसके पछाडि तिनैजना उम्मेद्वारको रोबरमा हामीले फेरि रिटेली गर्नेछौँ र यहाँहरूलाई अन्तिम परिणाम सुनाउनेछौँ।
गैर नेपाली सङ्घ बेल्जियमको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनको मतगणनाको अन्तिम परिणाम हामीसँग प्राप्त भएको छ र आज हामी त्यो परिणाम सुनाउन गइरहेका छौँ। अहोरात्र खटेर निर्वाचन गरेर, निर्वाचन सम्पन्न गरेर, मतगणना गरेर आफ्नो अमूल्य योगदान गर्नुहुने सम्पूर्ण क्षेत्रका क्षेत्रीय संयोजक लगायत उपसंयोजक लगायत सम्पूर्ण सदस्यहरू, त्यस्तै उम्मेद्वार अध्यक्ष आइसिसीदेखि का सम्पूर्ण उम्मेद्वार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ बेल्जियमका पञ्जीकृत सदस्यहरूलाई हामी हार्दिक स्वागत गर्दै हामी यो मत परिणाम सुनाउन गइरहेका छौँ। हाम्रो आइसिसी सदस्यमा अर्जुन कुमार गुरुङले प्राप्त गर्नुभएको मत 646, गङ्गा प्रसाद शर्माले प्राप्त गर्नुभएको मत 719, रोशन जोशीले प्राप्त गर्नुभएको मत 744, हरि भट्टराईले प्राप्त गर्नुभएको मत 682 र उहाँहरूमध्ये दुईजना 744 मत प्राप्त गरेर रोशन जोशी र 719 मत प्राप्त गरेर गङ्गा प्रसाद शर्मा विजयी हुनुभएको छ। अध्यक्षमा अनुजा प्रधान 160, खड्गबहादुर केसी 855, चेतप्रसाद भट्ट 609, खड्गप्रसाद केसी 855 मत प्राप्त गरेर विजय हुनुभएको छ। उपाध्यक्षमा काशी दनै 668, तीर्थ धमला 686, रमेश सापकोटा 681, लालबहादुर गुरुङ 718, लालबहादुर गुरुङ 718 मत प्राप्त गरी विजेता हुनुभएको छ। त्यस्तै तीर्थ धमला 686 मत प्राप्त गरी विजय हुनुभएको छ।
लाल दाइ खै, लाल दाइ यता आउनु।
युवा उपाध्यक्षमा राजेश केसी 871, शिव सिगदेल 509। यसमा राजेश केसी 871 मत प्राप्त गरी विजयी हुनुभएको छ। महासचिवमा जनकराज सुवेदी 647, रमेश कणेल 776, रमेश कणेल 776 मत प्राप्त गरी विजयी हुनुभएको छ। सचिवमा जगदीश सापकोटा 697, रमेश दाहाल 584, रुद्रमणि लम्साल 538 र सुभाष भट्ट 737। यीमध्ये सुभाष भट्ट 737 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने जगदीश सापकोटा 697 मत प्राप्त गरेर विजयी हुनुभएको छ। कोषाध्यक्षमा कुमार जोशी 658, पुष्प नेपाल 728। यी मध्येमा पुष्प नेपाल 728 मत प्राप्त गरी विजयी हुनुभएको छ। सहकोषाध्यक्षमा बेनी ढुङ्गाना 554 र सुन्दर पौडेल 492। यो यी मध्ये बेनी ढुङ्गाना 554 मत प्राप्त गरी विजयी हुनुभएको छ। यसको साथै हैन धेरै साथीहरू निर्विरोध भइसक्नु भएको छ। उहाँहरू सबैलाई हामीले प्रमाणपत्र, हामीले हाम्रो एउटा घोषणा सभामा उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नेछौँ र आज यो निर्वाचन प्रक्रियामा सहभागीहरूमध्ये जो विजयी हुनुभएको छ यहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँको कार्यकालको सफलताको शुभकामना गर्न चाहन्छौँ। रोशन जोशी आइसिसी सदस्य विजयी, गङ्गा प्रसाद शर्मा
नलगाइदिनु धेरै धेरै। Thank you very much.
अध्यक्ष खड्गबहादुर केसी।
धन्यवाद।
तपाईँहरू यता साइड यहाँ बसिदिनु गएर।
कपाल आउनुपर्छ, कपाल आउनुपर्छ,
उपाध्यक्ष लालबहादुर गुरुङ, उपाध्यक्ष लालबहादुर गुरुङ,
thank you,
उपाध्यक्ष तीर्थ धमला,
अलिकति यता।
युवा उपाध्यक्ष राजेश केसी, निर्विरोध निर्वाचित महिला उपाध्यक्ष सुशीला खतिवडा, निर्विरोध निर्वाचित महिला उपाध्यक्ष सुशीला खतिवडा। महासचिवमा रमेश कणेल, महासचिव रमेश कणेल, सचिव सुभाष भट्ट, सचिव सुभाष भट्ट, सचिव जगदीश सापकोटा, जगदीश सापकोटा, ज्ञानु बरुवा, महिला सदस्य तारा विष्ट, महिला सदस्य लक्ष्मी सुवेदी, महिला सदस्य तारा विष्ट, महिला सदस्य लक्ष्मी सुवेदी, क्षेत्रीय सदस्य एलेन खड्का आन्त्रोपेन।
नमस्कार।
त्यस्तै शुभकामना मन्तव्यको लागि आइसिसी सदस्यमा उपविजेता हुनुभएको उम्मेद्वार हरि भट्टराईज्यू।